अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत उजुरी लिने काममै अल्झिएको छ। कर्णालीमा सञ्चालित आयोजनाहरूमाथि पारदर्शिताको प्रश्न उठिरहेका बेला यसको छानबिन र कारबाहीको जिम्मा पाएको संवैधानिक निकाय अख्तियार भने उजुरी लिने काममै अल्झिएको हो। विकास निर्माणका काममा अनियमितता बढेको बारे प्रदेशसभा र अन्य सार्वजनिक स्थानमै कुरा उठे पनि त्यसको छानबिन र आवश्यक कारबाही प्रक्रियाले भने तीव्रता पाउन सकेको छैन। पछिल्लो समय स्थानीय तहमा सञ्चालित विकास निर्माणका योजनाहरूमा अनियमितता बढेको अख्तियार स्वयंले स्वीकारे पनि परिणाममुखी कार्यसम्पादन भने भएको पाइँदैन। आयोगका सुर्खेत प्रमुख शेषनारायण पौडेलले स्थानीय तहमा उपभोक्ता समितिले सञ्चालन गरेका योजनाहरू खरिद कार्य र स्थानीय तहले उपलब्ध गराउने सहयोग रकममा बढी अनियमितता भएको बताउनुभयो।
अब उजुरी बढेकै कारणले भ्रष्टाचार बढेको हो भनेर सिधै आकलन गर्न त सकिँदैन, तर के हो भने चाहिँ उजुरी भनेको चाहिँ यो भ्रष्टाचारको एउटा भ्रष्टाचार बढेको छ भन्ने एउटा सङ्केत चाहिँ हो। र स्थानीय तहमा हामीले हेर्दाखेरि विशेष गरी उपभोक्ता समितिले सञ्चालन गरेका धेरै योजनाहरूमा अनियमितता भएको भनेर उजुरी परेका छन्। त्यसै गरेर चाहिँ स्थानीय तहले गर्ने खरिद कार्यहरूमा, विविध खरिद कार्यहरूमा यो चाहिँ भ्रष्टाचार भएको छ भन्ने उजुरी छ। त्यसै गरेर स्थानीय तहले उपलब्ध गराउने आर्थिक सहयोग, अनुदान, तालिम, क्षमता विकासका कार्यक्रमहरूमा यो बजेट चाहिँ दुरुपयोग भएको छ भनिएको छ।
कार्यालयका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म परेका 346 र गत आर्थिक वर्ष फर्च्युट हुन बाँकी 411 उजुरी गरी हालसम्म 757 उजुरी सङ्कलन गरिएको छ। तर चालु र गत आर्थिक वर्षका गरी 232 उजुरी मात्रै फर्च्युट भएका छन्। प्रमुख पौडेलले भने सयौं फाइलहरूमाथि छानबिन गरिरहेको भन्दै अख्तियारमा उजुरी परेको कार्यालयहरूलाई पत्र पठाउँदा मात्रै धेरै सचेत भएर काम गरेको दावी गर्नुभयो।
अब अख्तियारले संविधानले दिएको एउटा कार्यक्षेत्रभित्र रहेर, कानुनको मापदण्डभित्र रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस अन्तर्गत रहेर हामीले हाम्रो सक्रियता बढाइरहेका छौँ। अब कतिपय हामीले गरेको कामहरू चाहिँ प्रकाशमा आउँछ, कतिपय आउँदैन। सयौँ चाहिँ फाइलहरू हामीले अनुसन्धान गरिरहेका छौँ, पत्राचार गरिरहेका छौँ, मान्छेलाई ल्याएर बोलाइरहेका छौँ। र त्यसले पनि के देखाएको छ भने मुद्दा पनि दायर भइरहेको छ, स्टिङ अपरेसन पनि भइरहेको छ, होइन। एउटा अख्तियारमा उजुरी परिसकेपछि त्यो कार्यालयलाई पत्र पठाउँदा मात्र पनि, अख्तियारबाट पत्र जाँदा मात्र पनि त्यो कार्यालय चाहिँ धेरै सचेत भएर काम गर्ने, अब जवाफ दिनुपर्छ भनेर सतर्क हुने र चाहिँ यो सार्वजनिक खरिद ऐनको पालना गर्ने एउटा देखिएको छ भने अर्को चाहिँ विभिन्न योजनाहरू जुन अलपत्र अवस्थामा थिए, काम भएको थिएन, गुणस्तरीय भएको थिएन, त्यहाँ हामीले गएर स्थलगत अनुगमन गर्दा बित्तिकै त्यो काम चाहिँ समयमै सम्पन्न भएको, अहिले चाहिँ एकदम राम्रो गुणस्तरीय रूपमा सम्पन्न भएको त्यस्ता उदाहरण पनि हामीसँग छन्।
समय लागे पनि साना ठुला भ्रष्टाचार गर्ने अपराधी कानुनी दायरामा ल्याएरै छाड्ने भन्दै प्रमुख पौडेलले भ्रष्टाचार तथा अनियमितताका विषयमा भएको सूचनालाई नलुकाई अख्तियार सुर्खेतलाई खबर गर्न आग्रह समेत गर्नुभयो।
कहीँ कतै त्यस्तो पैसा घुसको रिसवत कसैले माग गरिरहेको छ, काम अड्काइदिइरहेको छ र भनेदेखि 107मा डायल गरेर खबर गरिदिनु भयो भने हामीले पहिचान गोप्य राखेर त्यसलाई चाहिँ फलो गरेर त्यो जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यहाँ चाहिँ हामीले कारवाही गर्छौँ भनेर म अनुरोध गर्न चाहन्छु।
आयोगले प्राविधिक जनशक्ति अभावले छानबिनमा समस्या भएको दावी गरेको छ। भ्रष्टाचार तथा अनियमितताका क्षेत्रमा आवश्यक पर्ने मुख्य प्राविधिक जनशक्ति नै कार्यालयसँग अभाव रहेको कार्यालयको भनाइ छ।